नमस्कार, हामी बीबीएस सेकेन्ड इयरबाट कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ सजिलो च्याप्टर फ्लेक्सिबल बजेट, यहाँबाट 5 मार्क्समा नि आउने गर्छ, सबैको लागि सजिलो र यो च्याप्टरले पास मार्क्सको लागि चाहिँ एकदम ठुलो हेल्प गर्छ है त। त्यही भएर यसले अलिकति मेहनत गर्नु होला। यो चाहिँ च्याप्टर सेकेन्डसँग पनि रिलेटेड छ। यहाँनिर हामीलाई अस्मिता पब्लिकेसनबाट पेज नम्बर 558 मा भएको क्वेसन सिरियल नम्बर 7 मा भएको the manufacturing cost of a company are detail below भनेर केही इन्फर्मेसन राखेको छ। यहाँनिर दुईटा लेभल अफ आउटपुट है, एउटा 25,000 युनिट प्रडक्सन गर्दा र 45,000 युनिट प्रडक्सन गर्दाखेरि के कति खर्च लाग्यो भनेर एउटा चाहिँ हामीलाई केही इन्फर्मेसन राखिदिएको छ। र त्यहाँनिर के के खर्च भएको भन्दाखेरि एउटा मटेरियल कस्ट, एउटा लेबर कस्ट, अर्को depreciation, rent and rates, supervision cost and insurance cost भनेर यसरी छवटा कस्ट दिएको छ जुन हामीले अगाडि नै सारिरहेको छौँ। र यो उसमा चाहिँ मटेरियलको कति खर्च, लेबरको खर्च कति, डेप्रिसिएसनको खर्च कति हैन, यो 25,000 युनिट प्रडक्सन गर्दा कति कति खर्च लाग्यो, 45,000 युनिट प्रडक्सन गर्दा कति कति खर्च लाग्यो जुन क्वेसनले गिभन दिइसकेको छ। र तल आएर हामीलाई के सोधिरहेछ भन्दा एमा explain which items are variable अनि fix and semi variable and why भनेको छ। क्वेसनले के भनेको छ भने कुन चाहिँ भेरिएबल कस्ट हो, कुन चाहिँ फिक्स कस्ट हो र कुन चाहिँ सेमी भेरिएबल हो किन भनेर सोधिरहेछ। र बीमा जाँदा separate the semi variable cost into fix and variable. बीमा के भनेको छ भने त्यो सेमी भेरिएबल भनेको चाहिँ त्यहाँनिर फिक्स पनि छ, त्यहाँनिर भेरिएबल पनि छ, त्यो छुट्टौ हैन, त्यसलाई सेग्रिगेट गर भनेको छ। र थर्डमा जाँदा flexible budget by using formula, एउटा फर्मुला लगाएर एउटा बजेटको एउटा एक्सपेन्सेस हैन, त्यहाँनिर एउटा फिक्स कस्ट र भेरिएबल कस्ट निकाल। यहाँनिर के भनेको छ भने एउटा 30,000 युनिट प्रडक्सन गर्दा कति खर्च लाग्छ, 36,000 युनिट प्रडक्सन गर्दा कति खर्च लाग्छ र सँगसँगै यदि 40,500 युनिट प्रडक्ट गऱ्यौँ भने कति खर्च लाग्छ त्यो चाहिँ सोधिरहेछ हामीलाई तल उसमा है त। अब यहाँनिर भेरिएबल र फिक्स कसरी छुट्याउने भन्दा जुन कस्ट चाहिँ प्रडक्सन चेन्ज हुँदा पनि कस्ट चाहिँ कन्स्ट्यान्ट छ। तपाईँले 10,000 प्रडक्सन गर्दा नि त्यति खर्च, 20,000 प्रडक्सन गर्दा त्यति नै खर्च, जिरो प्रडक्सन गर्दा नि त्यति नै खर्च, खर्च चाहिँ जहिले पनि कन्स्ट्यान्ट है त। यहाँ हेरौँ त कुन चाहिँ खर्च सेम छ, यहाँ 60,000 छ, यो 60,000 भनेको 25,000 युनिट प्रडक्सन गर्दा पनि 60,000 खर्च र 45,000 युनिट प्रडक्सन गर्दा पनि 60,000। यसरी खर्च चाहिँ प्रडक्सन चेन्ज हुँदा पनि कस्टमा चेन्ज हुँदैन भने that is fix cost. यहाँ पनि के छ 40 40, त्यसै यो दुईटा कस्ट चाहिँ हाम्रो फिक्स कस्ट। फिक्स कस्ट भनेको प्रडक्सन चेन्ज हुँदा पनि कस्टमा कुनै चेन्ज नआउने। एउटा क्लासमा भरिभरौ क्लासमा स्टुडेन्ट हुँदा पनि भाडा त्यति तिर्नुपर्ने, आधी स्टुडेन्ट हुँदा पनि त्यति भाडा तिर्नुपर्ने र स्टुडेन्ट नआउँदा पनि भाडा त्यति तिर्नुपर्छ हैन। त्यस्तो कस्टलाई चाहिँ के भन्छ, फिक्स भन्छ। फिक्स भनेको प्रडक्सन चेन्ज भइरहेछ तर कस्टमा कुनै चेन्ज आएको छैन भने त्यस्तो कस्टलाई भेरिएबल के सरी फिक्स कस्ट भन्छ। ल यो हाम्रो के रहेछ, मैले यहाँ बक्समा राखिदिएँ फिक्स कस्ट भनेर। अब अर्को भेरिएबल, भेरिएबल कस्ट भनेको कस्तो हो भने प्रडक्सन अनुसार कस्टमा चेन्ज आउने है, प्रडक्सन अनुसार कस्टमा चेन्ज आउने तर रेट चाहिँ चेन्ज नहुने। के भन्न खोजेको एउटा पिस बनाउनको लागि 10 रुपियाँ मटेरियल लाग्छ भन्यो, एउटा पिस बनाए पनि हैन 10 रुपियाँको मटेरियल पर्ने, मटेरियललाई 10 रुपियाँ पर्ने हैन, जति क्वान्टिटी बनाउन पनि मार्केटमा एउटा पिस बनाउनको लागि 10 रुपियाँ मटेरियल पर्छ भनेर त्यो रेट चाहिँ चेन्ज हुँदैन। अब रेट सेम आउँछ भने that is अब हाम्रो भेरिएबल कस्ट चेक गरौँ। यहाँ 1,12,000 खर्च छ, ल 1,12,500, त्यो 1,12,500 खर्च भनेको कति पिस बनाउँदा भन्दा 25,000। ल यसको रेट आयो 4.5, एउटा पिस 4.5 मा बन्दो। यो कसरी निकाल्यो भन्दा 1,12,500 खर्च, त्यो खर्च भनेको 25,000 युनिट प्रडक्ट गर्दा यसको खर्चको रेट छ 4.5 भनेको 1 केजी अथवा एउटा पिस बनाउनको लागि 4.5 रुपिसको मटेरियल लाग्छ। यता पनि चेक गरौँ, यता छ 2,25,500, त्यो 2,25,500 खर्च भनेको कति भन्दा 45 डिभाइड बाई 45 गर्दा यसको रेट पनि आयो 4.5। यसरी सेम आउँछ भने भेरिएबल कस्ट अन्त रेट सेम आइरहेछ। अब यसको चेक गरौँ, यहाँनिर 62,500 र डिभाइड बाई 25,000 गर्दा यसको रेट आयो 2.5 र यता चेक गर्दा पनि आउँछ 2.5 र यो रहेछ हाम्रो भेरिएबल कस्ट। रेट सेम आउँछ भने होइन त, यहाँ 4.5 यता पनि 4.5, यता 2.5 यता पनि 2.5 होइन त। कस्ट चाहिँ प्रडक्सन अनुसार चेन्ज छ हैन, 25,000 युनिट प्रडक्सन गर्दा 62,500 छ र 45,000 प्रडक्सन गर्दा 1,12,500 छ, तर रेटमा चेन्ज छैन। यदि रेट सेम आउँछ भने त्यस्तो कस्टलाई भेरिएबल। र यो दुईटा हाम्रो भेरिएबल रहेछ, यो दुईटा हाम्रो फिक्स रहेछ। अब सेमी भेरिएबल भने के त भन्दा अमाउन्ट पनि मिल्दैन।
रेट पनि मिल्दैन नि त, अमाउन्ट सेम छैन। अब यसले डिभाइड गरौँ ल, 62,500 डिभाइड बाई 25 गर्दा ल यसको रेट आयो 2.5, उता पनि 2.5 आयो भने चाहिँ त्यो चाहिँ भेरिएबल हुन्छ है। 92,500 डिभाइड बाई 45 गर्दा यसको रेट आयो 2 पोइन्ट समथिङ आयो ल, 2.05 आयो, मिलेन नि त, रेट मिलेन, यो सेमी भेरिएबल हो। यता 37,500 डिभाइड बाई 25 गर्दा ल यसको रेट आयो 1.5, उता पनि 1.5 नै आयो भने त्यो कसलाई हामीले बल्ल भेरिएबल भन्छौँ। डिभाइड बाई 45 गर्दाखेरि यहाँनिर आयो 1.23, मिलेन नि त, यो दुइटा चाहिँ सेमी भेरिएबल रहेछ, अमाउन्ट पनि नमिल्ने रेट पनि नमिल्ने, त्यसलाई चाहिँ हामीले सेग्रिगेट गर्नुपर्ने हुन्छ है। अब यहाँनिर कुन कुन भेरिएबल कुन कुन हाम्रो फिक्स थाहा भइसक्यो है। यहाँनिर अब हामीले त्यहाँनिर टेबलमा क्वेसनले टेबलबाट होइन फर्मुलाबाट निकाल भनेर तल रिक्वायर्डमा सोधेको थियो। हामीलाई एमा सोधेको छ कुन चाहिँ भेरिएबल हो, कुन चाहिँ फिक्स हो, कुन चाहिँ सेमी भेरिएबल भनेको थियो, त्यो निकाल भनेर हामीले छुट्याइसक्यौँ। सेकेन्डमा सेग्रिगेट गर, त्यो सेमी भेरिएबल कसलाई छुट्याउ भनेको छ। र थर्डमा आइपुग्दाखेरि यदि कम्पनीले 30,000 युनिट प्रडक्सन गर्यो र 36,000 युनिट प्रडक्ट गर्यो र हाम्रो के अरे 40,500 युनिट प्रडक्ट गर्यो भने त्यसको खर्च कति लाग्छ, तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट लेभलको सोधिरहेको छ, त्यही भएर हामीले तिनवटा बनाउँछौँ यहाँ कलम। ल एउटा हामीले बनाउनु पर्ने छ 30,000 युनिट प्रडक्सन गर्ने हो भने खर्च कति लाग्छ, ल 35,000 युनिटको खर्च र अर्को 36,000 युनिट प्रडक्ट गर्दा लाग्ने खर्च र अर्को हामीलाई सोधेको छ 40,500 युनिट प्रडक्सन गर्दा लागेको खर्चको रेकर्ड गर्न जाँदैछौँ। ल अब हामीलाई थाहा भइसक्यो कुन कुन भेरिएबल कुन कुन फिक्स। ल सेमी भेरिएबल भनेको भेरिएबल पनि छ फिक्स पनि छ, त्यहाँनिर हामी छुट्याउने काम गर्छौँ। ल भेरिएबल पहिला भएको गरिहालौँ। एउटा भेरिएबल छ मटेरियलमा, ल मटेरियल यसले जे भनेको थियो त्यही नै लेखौँ। ल मटेरियल कस्ट भनेको छ, अर्को दिएको छ हाम्रो लेबर कस्ट। ल लेबर कस्ट यो दुईटा हामीले लेखिसक्यौँ, यो दुईटा हाम्रो फिक्स हो, यो दुईटा भनेको सेमी भेरिएबल। ल semi variable cost, semi variable भनेको फिक्स पनि छ भेरिएबल छ, छुट्याउँछ अहिले वर्किङ नोटबाट। ल सुपरभिजनमा पनि भेरिएबल छ र अर्को भेरिएबल छ हाम्रो इन्सुरेन्समा। ल हाम्रो भेरिएबल यति मात्र हो, दुईटा त्यो बिचको दिएको चाहिँ हाम्रो फिक्स है। ल टोटल भेरिएबल कस्ट, ल रेट सेम आउँछ भने भेरिएबल, अमाउन्ट सेम आउँछ भने फिक्स, अमाउन्ट पनि मिल्दैन त्यसको रेट पनि मिल्दैन भने सेमी भेरिएबल। अब हामी अर्को टूमा हामी गर्छौँ फिक्स कस्ट। फिक्स कस्ट कसैले दुईटा त अलरेडी दिइसकेको छ। त्यो फिक्स कस्ट के के छ भन्दाखेरि एउटा खर्च छ डेप्रिसिएसनमा फिक्स छ, फिक्स छ भनेको प्रडक्सन चेन्ज भयो तर कस्ट जस्ताको तस्तै। अर्को रेन्ट, ल यसको राखिहालौँ अमाउन्ट। डेप्रिसिएसन 30,000 प्रडक्सन गरे पनि 60, 36,000 युनिट प्रडक्सन गरे पनि 60, 40,500 प्रडक्सन गरे पनि 60, कस्टमा नो चेन्ज। अर्को रेन्ट, घरको भाडा 30,000 युनिट प्रडक्सन गर, भाडा त्यही नै हो। 36,000 युनिट प्रडक्सन गर 40,000 नै हो। यदि 40,500 प्रडक्सन गर त्यसको कस्ट पनि 40, जिरो प्रडक्सन गर्दा पनि 40। र सुपरभिजनभित्र पनि के छ भेरिएबल थियो, भेरिएबल माथि राख्यौँ र यसमा फिक्स पनि छ, फिक्स निकाल्न बाँकी छ वर्किङ नोटको थ्रुबाट हामी चाहिँ निकाल्छौँ। र इन्सुरेन्समा पनि छ। ल टु टोटल फिक्स कस्ट। ल अब दुईटा निकाल्न बाँकी छ, दुईटा अलरेडी क्वेसनले गिभन दिइसकेको छ। अब मटेरियलको यो लेख्दा हुन्छ एट the rate 4.5, एउटा पिस बनाउनलाई 4.5 मटेरियल लाग्छ। ल लेबरले एउटा पिस बनाएको 2.5। ल भेरिएबल कस्ट भनेको प्रडक्सन अनुसार कस्ट चेन्ज हुन्छ भनेको। त्यसो यहाँ 30,000 प्रडक्ट गर्यो, 30,000 प्रडक्ट गर्यो, एउटा पिस बनाउनलाई 4.5 रुपिस लाग्छ भने यसको कस्ट 1,35,000को मटेरियल चाहियो। अब यहाँ 36,000 बनाउँदैछ, 36,000 र एउटा पिस बनाउनलाई 4.5 रुपिसको मटेरियल लाग्छ भने यो यसको कस्ट लाग्यो 1,62,000। रेट चाहिँ त्यही आउँछ है। 40,500 एउटा पिस बनाएको 4.5 लाग्छ भने यहाँनिर यसको कस्ट आयो 1,82,250। यसको पनि दिएको छ। ल 30,000 एउटा पिस बनाएको 2.5 लाग्छ भने यसको खर्च लाग्यो 75। र यहाँनिर 36,000 प्रडक्ट गर्ने एउटा पिसको 2.5 लाग्छ भने यसको खर्च 90,000। ल 40,500 एउटा पिस बनाएको 2.5 रुपिस लाग्छ भने यसको खर्च 1,12,000, ल 1,12,50। अब हामीलाई जुन सुपरभिजन र इन्सुरेन्समा जुन मिक्स छ कस्ट, जुन सेमी भेरिएबल छ, त्यसलाई सेग्रिगेट गर्नुपर्ने हुन्छ। सेग्रिगेट भनेको छुट्याउने कस्टलाई, त्यो भित्र भएको, ल त्यो भित्र भएको भेरिएबल र फिक्सलाई छुट्याउने। ल सेग्रिगेसन अफ सुपरभिजन, ल सुपरभिजनभित्र भएको जुन कस्ट मिक्स छ त्यहाँनिर त्यो कस्टलाई छुट्याउँछौँ। ल अब हामीले भेरिएबल कस्ट, त्यहाँभित्रको भेरिएबलको रेट कति छ त त्यो भित्र, ल भेरिएबल हामीले बी भनेर डिनोट गर्छौँ र हाई लो मेथड अनुसार फर्मुलाबाट high cost minus low cost, सुपरभिजनभित्र भएको फिक्स र भेरिएबल छुट्याउँदैछु पहिला है। त्यसको high output minus low output. ल कस्ट भनेपछि अब सुपरभिजन चाहिँ हाई कस्ट भनेको 92,500 र लो कस्ट भनेको 62,500। हाई कस्ट भनेको यो, लो कस्ट भनेको आउटपुट यहाँ छ। हाई आउटपुट भनेको छ हाम्रो 45,000 र लो आउटपुट भनेको 25,000 र माथि आयो 30,000 र डिभाइडमा आयो 20,000 गर्दा 1.5 रहेछ। ल भेरिएबल रहेछ सुपरभिजनभित्र 1.5 रुपिज। ल सुपरभिजनभित्र यसको लेभल के अरे भेरिएबल कस्ट चाहिँ 1.5। अब फिक्स कति छ त? ल फिक्स कस्टलाई मैले सर्टमा लेख्यो, यसलाई हामी ए पनि डिनोट गर्ने गर्छौँ। ल टोटल कस्टबाट त्यहाँनिर भएको भेरिएबल कस्ट हटायो भने हाम्रो के आउँछ? फिक्स कस्ट आउँछ। र भेरिएबल कस्ट भनेको के सम्झिन्छ भन्दा भेरिएबल कस्ट भनेको कति आउटपुट प्रडक्ट गर्ने र एउटा प्रडक्ट बनाउनलाई कति रेट पर्छ त्यसको भिसिपी हो। भेरिएबल कस्ट भनेको डाइरेक्ट कहिले पनि आउन्न है, किनभने भेरिएबल कस्ट भनेको प्रडक्सन अनुसार चेन्ज आउँछ। त्यही भएर कति आउटपुट प्रडक्ट गर्ने, कति पिस बनाउँछ र धेरै पिस बनाउँदा धेरै कस्ट लाग्छ, कम पिस बनाउँदा कम लाग्छ। त्यसरी टोटल कस्ट मैले यताबाट लिएँ, ल 92,500लाई टोटल कस्ट माने। अब टोटल कस्ट यो माने त्यसको आउटपुट पनि यो मान्ने। ल 45,000 आउटपुट र यसको रेट छ 1.5। ल अब योनिर आयो, ल 45,000 पिस बनाउने, एउटा पिसको 1.5 हो भने 67,500 आयो, माइनस 92,500 गर्दा फिक्स कस्ट रहेछ 25,000। ल सुपरभिजनभित्र 25,000 चाहिँ हाम्रो के रहेछ? फिक्स कस्ट 25,000। प्रडक्सन गर या नगर, धेरै गर या कम गर, कस्टमा कुनै चेन्ज हुँदैन। र अर्को एउटा सुपरभिजनमा थियो, अर्को चाहिँ हाम्रो इन्सुरेन्सभित्र कसरी थाहा पाउने यो सेमी भेरिएबल भन्दाखेरि रेट पनि मिल्दैन, अमाउन्ट पनि फरक छ, प्रडक्सन अनुसार कस्ट चेन्ज, रेट पनि चेन्ज भयो। यस्तो कस्टलाई चाहिँ के भन्छ? Semi variable. Semi variable भनेपछि त्यहाँ भेरिएबल पनि छ, फिक्स पनि छ भनेर सम्झिनु पर्यो। ल हाई कस्ट, अब इन्सुरेन्सको हाई कस्ट भनेको 55,500 र लो कस्ट भनेको 37,500। त्यसको आउटपुट कति कति आउटपुट भनेर क्वेसनले माथि नै इन्फर्मेसन दिएको छ, 45,000 र अर्को 25,000। ल अब यहाँनिर 55,500 माइनस 37,500 गर्दा यो माथि आयो 18,000, ल यो 18,000 र यो डिभाइडमा आयो हाम्रो 20,000, डिभाइड बाई 20,000 गर्दाखेरि यसको आयो 0.9। ल यो भित्र भेरिएबल रहेछ 0.9, यो इन्सुरेन्सभित्र एउटा पिस बनाएको 0.9 रुपिस लाग्दो रहेछ। अब टोटल कस्ट यहाँभित्र भएको फिक्स कस्ट निकाल्नको लागि टोटल कस्ट मैले यतै मान्यो, यताबाट माने पनि एउटै हो है। ल यताबाट मानिदिन्छु नि त एउटा। ल टोटल कस्ट मैले 37,500 मान्यो र भेरिएबल कस्टको लागि मैले भने भेरिएबल कस्ट भनेको कति आउटपुट बनाउने आउटपुट र एउटा पिस बनाउनलाई कति लाग्छ भेरिएबल कस्ट पर युनिट। ल आउटपुट यसको खर्च, यो खर्चको आउटपुट यो हो 25,000 र भेरिएबल कस्ट पर युनिट हामीले भर्खर निकालेको छ भिसिपियु 0.9 भनेर माइनस 37,500 गर्दा यहाँनिर फिक्स रहेछ 15,000। ल सुपरभिजनभित्र 15,000 कस्ट चाहिँ हाम्रो के रहेछ? फिक्स रहेछ। यो एउटा मात्र जोडे हुन्छ किनभने कस्ट कन्स्ट्यान्ट हुन्छ। यो 1 लाख, यो 1,40,000, यहाँ 1,40,000 हुन्छ भने यहाँ पनि 1,40,000, किनभने फिक्स कस्ट भनेको प्रडक्सन अनुसार चेन्ज हुन्छ। यहाँ क्वेसनले तिनवटा दिएको छ, एउटा सोध्यो भने यति मात्र गर्ने है, यताको नगर भनेको है। त्यो तिनटै सुन्नुपर्छ, दुइटै सुन्नुपर्छ, एउटै सुन्नुपर्छ भन्ने छैन, किनभने यो कस्ट जस्ताको तस्तै हुन्छ, यो कस्ट चेन्ज हुन्छ, त्यो पनि कस्तो भन्दा प्रडक्सन अनुसार चेन्ज हुने हो। र यहाँ 30,000 पिस र एउटा पिस बनाउनलाई 1.5 रुपिस लाग्छ भने यसको कस्ट आयो 45। यहाँ 36,000 पिस एउटा सोधेको यति मात्र गर्ने, एउटा पिस बनाएको 1.5 लाग्छ भनेको यसको खर्च भयो 54,000। ल 40,500 पिस बनाउँदैछ, एउटा पिस बनाएको 1.5 रुपिस लाग्छ भने यसको खर्च 60,750। अब अर्को 0.9, 30,000 इन्टु 0.9 भनेको यसको खर्च 27,000। यहाँनिर 36,000 पिस, 36,000 बनाउँदैछ, एउटा पिस बनाएको 0.9 रुपिस लाग्छ। ल 32,400 र यसको 40,500 इन्टु एउटा पिस बनाएको 0.9 गर्दा 36,450। तपाईँले यो जोडे पनि भयो अथवा यो टोटल रेट गरे नि हुन्छ। ल 1,35,000 plus 75,000 plus 45,000 plus 27,000 गर्दा यसको कस्ट आयो 2,82,000। भनेको 30,000 प्रडक्ट गर्ने हो भने यति चाहिँ भेरिएबल कस्ट लाग्छ, जुन कस्ट प्रडक्सन अनुसार चेन्ज हुने गर्छ। 1,62,000 plus 90,000 plus 54,000 plus 32,400 गर्दा यसको कस्ट आयो 3,38,400। र लास्ट छ हाम्रो 1,82,250 plus 1,12,50 plus 60,750 plus 36,450 गर्दा यो कस्ट आयो 3,80,700। यो हाम्रो भेरिएबल, यो फिक्स। सम गर्नु पर्यो टोटल खर्च कति लाग्छ हैन। एउटा म्यानुफ्याक्चर कम्पनीले 30,000 युनिट प्रडक्सन गर्ने हो भने उसको टोटल खर्च कति लाग्छ। र टोटल कस्ट भनेको हाम्रो यो दुईटा कस्ट जोड्ने, एउटा भेरिएबल कस्ट जोड्ने, एउटा फिक्स कस्ट जोड्ने। ल 1 र 2 गरे नि भयो। यो प्लस 1,40,000 गर्दाखेरि यसको खर्च आयो रुपिस 5,20,700। र अर्को यहाँनिर 3,38,400 प्लस यहाँनिर 1,40,000 भनेपछि यसको खर्च आयो रुपिस 4,78,400। र अर्को आयो 1,40,000 प्लस 2,82,000 गर्ने हो भने यसको खर्च आयो रुपिस 4,22,400, सरी 4,22,000। अब यसको मतलब हामीले के बुझ्नुपर्छ भन्दाखेरि 30,000 युनिट प्रडक्ट गर्ने हो भने 4,42,000 खर्च लाग्छ। यदि 36,000 युनिट प्रडक्सन गर्ने हो भने 4,78,400 लाग्छ र 40,500 प्रडक्सन गर्ने हो भने 5,20,700 लाग्छ। तर जिरो प्रडक्सन गर्ने हो भने यो कस्ट लाग्दैन, जिरो युनिट प्रडक्सन गर्ने यो लाग्दैन, यो मात्र लाग्छ। 1,40,000 चाहिँ लाग्छ है जिरो प्रडक्सन गर्ने पनि, किनभने भाडासाडा फिक्स तिर्नै पर्छ। तपाईँले जिरो प्रडक्सन गर्नुभयो, युनिट कति पनि युनिट प्रडक्सन गर्नु भएन भने, कति पनि युनिट प्रडक्सन गर्नु भएन भने भेरिएबल चाहिँ लाग्दैन, यो फिक्स कस्ट चाहिँ तिर्नुपर्ने हुन्छ है। हामीले यहाँ तिनवटा डिफ्रेन्ट लेभल अफ आउटपुटको चाहिँ एउटा चाहिँ क्वेसनले रिक्वायर्डमा सोधिरहेको थियो। यति यति प्रडक्सन गर्ने हो भने त्यो कम्पनीले भेरिएबल खर्च र फिक्स कस्ट खर्च कति बेहोर्नुपर्छ भनेर चाहिँ क्वेसनले सोधेको थियो। त्यो अनुसार हामीले गऱ्यौँ र मलाई आशा छ तपाईँले यो भिडियोबाट तपाईँको कन्फ्युजन चाहिँ हट्नेछ भन्ने है त।